यो यात्रामा सुरु हुने बान्ता भमिटिङ चाहिँ कस्तो प्रकारको हुने गर्छ भन्दा सुरु भएपछि यात्राभरि नै हुने गर्छ र कतिजना मानिसहरू त आफ्नो गन्तव्यमा पुग्दाखेरि बिरामी नै पर्नुहुन्छ। दशैंमा हामी सबैजना यात्रा गरेर नै घर जाने हो र यात्रा गरेर घर जाने क्रममा धेरै मानिसलाई यो वाकवाकी हुने, बान्ता भमिटिङ हुने समस्या हुने गर्छ। यसको बारेमा हामी सबैलाई थाहा हुन आवश्यक पनि छ र कसैको घरमा यो समस्या छ भने उहाँलाई सिकाएर बुझाएर अनि मात्रै यात्रा गराउनु होला। अस्तिको भिडियोमा धेरैजनाले सोध्नु भएको रहेछ, डाक्टर साहब यो यात्रामा गर्दाखेरि हुने भमिटिङलाई कसरी कम गर्ने, यसको बारेमा चाहिँ कुरा गर्नु पर्यो भनेर कमेन्ट्सहरू गर्नु भएको थियो। आज हामी घरमा के गर्न सक्छौँ, घरेलु पद्धति र बाटोमा हिँड्दाखेरि त्यो औषधिको प्रयोग कसरी गर्ने भनेर त्यसको बारेमा कुरा गर्छौँ है त। गाडीमा भमिटिङ कसलाई हुने गर्छ त? ल हेर्नुहोस् है, जसलाई पहिलेबाट भमिटिङ हुने समस्या छ उहाँहरू त भइ नै हाल्नुभयो। अब अरू भनेको जसले गर्भनिरोधक चक्कीको प्रयोग गरिरहनु भएको छ, जसलाई माइग्रेनको समस्या छ र घुमाउरो बाटोमा जो कोहीलाई पनि भमिटिङ हुन सक्छ। र यात्रा गर्ने दिनमा चाहिँ जसको बिहानदेखि खानपिन मिलिरहेको छैन, पेटमा चाहिँ चिल्लो अमिलो पिरो परिरहेको छ भने चाहिँ उहाँहरूलाई चाहिँ बाटोमा भमिटिङ हुने गर्छ। र यसको उपचार भनेको चाहिँ बाटोमा बान्ता सुरु भइसकेपछि गरेर चाहिँ हुँदैन है। जसलाई भमिटिङको समस्या छ उहाँहरूले चाहिँ पहिल्यैबाट चाहिँ पूर्व तयारी गर्नुपर्छ। के के गर्ने त यात्रामा हुने भमिटिङलाई रोक्न हामीले के के गर्ने भनेर छलफल गरौँ है त। नम्बर 1, सकेसम्म बाटोमा हिँड्दाखेरि चाहिँ अगाडिको सिटमा बस्ने, पछाडिको सिटमा बान्ता हुने समस्या अलि धेरै हुने गर्छ। इभन फ्लाइटमा पनि त्यो प्लेनको हाइटको कारणले पछाडि बस्दाखेरि धेरैजनालाई भमिटिङ हुन्छ। सो बोर्डिङ पास लिँदाखेरि चाहिँ मलाई अगाडिको सिट पारिदिनुहोस् न भनेर रिक्वेस्ट गर्ने, पंखा वरपरको सिटहरू पारिदिनुहोस् न भनेर त्यसरी भन्ने। गाडीमा त कि बिचतिरको कि अगाडिको सिट चाहिँ लाभदायक हुन्छ। नम्बर 2, यात्रा गर्दाखेरि दायाँ बायाँ धेरै नहेर्ने। त्यो दायाँ बायाँ चलिरहेको चिजहरू हेर्दाखेरि चाहिँ बान्ता हुने समस्या धेरै हुने गर्छ। यो रोगको नाम नै मोसन सिकनेस। त्यसैले यात्रा गर्दाखेरि चाहिँ फोन चलाउने, किताब पढ्ने त्यस्तो चाहिँ नगर्ने है। बरु चाहिँ म्युजिक सुनेर आनन्दले एकीकृत भएर सिधा हेरेर चाहिँ त्यसरी यात्रा गर्नु पर्यो। जसलाई समस्या छ उहाँहरूले चाहिँ यो कुरा ख्याल गर्नु पर्यो है त। अब नम्बर 3, घरेलु उपचार भनेको अदुवा पानी। र हेर्नुहोस् है, जसलाई बान्ता हुने समस्या छ उहाँहरूले चाहिँ यात्रा गर्नु अगावै चाहिँ अदुवा पानी त्यसरी सेवन गर्नुहुन्छ भने धेरै हदसम्म बान्ता त्यसले पनि रोक्ने गर्छ। नम्बर 4, सँगसँगै यो गाडी चढ्दाखेरि चाहिँ मरमसला धेरै भएको चिज हुन्छ नि, अमिलो पिरो चिल्लो चाप्लो यस्तो चिजहरू चाहिँ त्यो दिनमा नखाने, किन भन्दा त्यसले एसिडिटी बढाइरहेको हुन्छ र एसिडिटी बढ्दाखेरि यत्तिकै नर्मल मान्छेलाई पनि भमिटिङ हुने समस्या हुन्छ। नम्बर 5, यो सबै पद्धतिहरू अपनाउँदाखेरि पनि कसैको भमिटिङ रोकिँदैन भने चाहिँ औषधि, यो मेडिसिन नै सेवन गर्नुपर्ने हुने गर्छ। बस पार्क वरपरका फार्मेसीमा सजिलै पाइन्छ यो एभोमिन भन्ने औषधि र यो औषधि चाहिँ यात्रा गर्नुभन्दा 1 घण्टा अगाडि नै खानुपर्छ। यात्रा गर्न सुरु गरेपछि अनि त्यसरी खाएर चाहिँ यसले काम गर्दैन है। ठ्याक्क यात्रा गर्नुभन्दा 1 घण्टा अगाडि नै यो औषधि सेवन गर्ने र यो औषधिले चाहिँ 5 देखि 6 घण्टासम्म काम गर्छ। लामो यात्रा गर्दाखेरि कसैले यो औषधि सेवन गर्नु भएको छ र काम गरेको जस्तो आफूलाई अनुभव भइरहेको छ भने चाहिँ उहाँहरूले दोहोऱ्याएर 6-6 घण्टामा यो औषधि सेवन गर्न मिल्छ। यो औषधिको समस्या भनेको चाहिँ यात्रा गर्दाखेरि बान्ता त रोक्छ, तर यात्रा गर्ने क्रममा आफूलाई अलिकति झुम्म पारेको, निन्द्रा लागेको जस्तो यस्तो अनुभूति चाहिँ गराउँछ। बाटोमा आफूलाई चाहिँ त्यस्तो महसुस हुन सक्छ है। हामीले आज बाटोमा यात्रा गर्दाखेरि कसरी गर्ने, कस्तो सावधानीहरू अपनाउन सकिन्छ, यात्रामा हुने भमिटिङलाई कसरी न्यून गर्न सकिन्छ भनेर कुरा गर्यौं। सबैजना दशैंमा घर जाँदै हुनुहुन्छ, सबैजनालाई शुभ यात्रा, राम्रोसँग जानुहोला। आफूले जानेका यी ज्ञान गुणका कुरा चाहिँ बाटोमा कसैलाई समस्या पर्छ भने उहाँहरूलाई सिकाइदिनु होला। सबैजनाको यात्रा एकदमै शुभ रहोस्। यात्रामा एकदमै सावधानी अपनाउनु होला है। निकै धेरै एक्सिडेन्टहरू सुरु भइसकेका छन् है, हामी त्यसमा नपरौँ। बाटोमा यात्रा सुरक्षित गर्नु हामी सबैजनाको कर्तव्य हो है। एकजना मानिसले सोचेर धेरै जोखिमहरूबाट बच्न सकिन्छ। प्रेग्नेन्सीमा यात्रा गर्ने कि नगर्ने भनेर हामीले अगाडिको भिडियोमा कुरा गरिसक्यौँ। युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा गएर हेर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। हामीले निकै नयाँ भिडियोजहरू मातृ शिशु स्वास्थ्यका चाहिँ कन्टेन्टहरू त्यहाँ चाहिँ राखिरहेको छौँ। सबैजनाको दिन शुभ रहोस्। Nepalese doctor.